आँप आयो साथीहरू, आँप आयो। आज चाहिँ हाम्रो घरमा यति यति धेरै आँप आयो। आज चाहिँ मेरो हस्बेन्डले ल्याउनु भएको लाहान पुगेर यो आँप चाहिँ। बिहानै 4 बजी निस्किनु भएको थियो आँप लिन भनेर, अनि दिउँसोको 3 बजी मात्रै घर आइपुग्नु भयो। यो चाहिँ आँप बगैँचामै गएर लिएर आएको भन्नुहुन्थ्यो है। अनि काँचो काँचो छ, मजाले पाकेकै छैनन्, अनि एक दुई दिनमा मात्र पाक्ने रहेछ। अनि आँप पनि कत्रो ठुल्ठुलो, फेरि कस्तो काँचै आँप पनि कस्तो बास्ना आइरहेको थियो आँपको नि। यो चाहिँ कुन आँप हो भने नि, कुन आँप हो भने यो चाहिँ मालदा आँप हो है, मालदा आँप हो। अनि यहाँ हेर्नु न, मैले चिया पकाइरहेको थिएँ, बुढाबुढीले भएर खाइरहेको थियौँ, कप चाहिँ त्यहाँ रहेछ। अनि आँप खोजेर आएर गलेर त्यहाँ सुतिरहनु भएको छ आँप ल्याउने मान्छे। अनि फेरि उठेर किचनमा आउनुभयो। अनि कहाँनिर आँप थन्क्याउने भनेर कुरा गर्दैछौँ। यहाँनिर काहीँ छैन राख्ने ठाउँ। अब यसलाई चाहिँ यो बेसिनको मुनि अलिकति खाली ठाउँ छ, त्यहीँ राख्नु पऱ्यो भनेर ठिक पार्दैछु। त्यहाँ चाहिँ मैले आलु राखेको थिएँ कि, अब आलु झिकेर त्यो आलुको साटो आँप राख्नु पऱ्यो भनेर त्यहाँनिर आँप साप खनाइदियो अरे। काहीँ छैन नि त बाहिर फेरि राख्ने ठाउँ पनि। अब तिनवटा मात्रै कोठा छ होइन, आफ्नो घर जस्तो हुँदैन नि रेन्टमा बसेको ठाउँमा होइन, ठाउँै हुँदैन। अनि त्यहीँनिर राखिदिएँ। अनि यो दुईवटा बोरा चाहिँ गौरदर र दामाभिट्टा जानको लागि ठिक पारेको है, भोलि पठाउने। अब यहाँ केटाकेटीको झगडा हेर्नु ल मेरो।
नकर बेबी। फेरि छि। सुखा त गर्दैन छि।
जुरुक्क उठेदेखि राति सुत्ने बेलासम्म दुईजना दिदीबहिनीको झगडै मात्र पर्छ, झगडै मात्र, कति बाज्छन् होइन। म त वाक्क लागिसक्यो यिनीहरू बाजेको देखेर। अनि हेर्नु है, आज चाहिँ यस्तो बिस्कुट ल्याएको थियो घरमा कि, यो कस्तो मिठो हुन्छ यो पफ बिस्कुट। अनि आज शनिबारको दिन चाहिँ चिया सिया पकाएर खानु पऱ्यो बिहान भनेर चिया पकाएर खायौँ होइन। अरू बेला चाहिँ खाँदिनौँ कि, यसो डाइटिङ साइटिङ, डाइटिङ भन्दा पनि बिहानै खाली पेटमा के चिया खानु भनेर कागती पानी यस्तै उस्तै खान्थ्यौँ। अनि आज शनिबार चाहिँ खाइदिउँ है चिया भनेर दुध हालेको चिया सिया पकाएर बिस्कुट सिस्कुट खाइयो होइन। अनि यो चाहिँ भोलिपल्टको भिडियो हो। अब त्यो आँप थन्क्याइसम्मको चाहिँ अघिल्लो दिन बेलुकाको भिडियो थियो होइन। अनि अब यहाँदेखि चाहिँ केटाकेटी बाजेदेखि यताको चाहिँ भोलिपल्टको भिडियो हो। अनि अहिले चाहिँ बिहानको टाइम छ, बिहान 7, 7:30 कति बजी रहेछ। अनि केटाकेटीहरूको बाबा चाहिँ मर्निङ वाक जानु भइरहेछ। अनि थुप्रै बेर भइसक्यो आउनुभएकै थिएन। अनि आज चाहिँ अब केटाकेटीहरूको स्कुल नलागेको दिन चाहिँ खाना बिस्तारै पकाउनु पऱ्यो, पहिला लुगासुगा मिलाउने, बढार खुढार गर्ने काम सक्नु पऱ्यो भनेर चाहिँ यहाँ ओछ्यान मिलाउनु थालेँ होइन। अनि मैले ओछ्यान मिलाइसक्दा नसक्दा मेरो ओछ्यानको गति कस्तो पारेको थियो केटाकेटीहरूले अहिले हेर्नु ल। स्कुल नलागेको दिन त नि राम, घरको हालत त के हुन्छ हुन्छ, त्यो मिलाएको र नमिलाएको केही अर्थ छैन। केटाकेटीहरू घर बसेको दिन दुई दिन शनिबार र आइतबार त कोही पाहुना आउँदा पनि के भन्छन् होला कि घरको हालत त्यस्तो हुन्छ। हेर्नु ल, यसरी मिलाइवरी चटक्क पार्छु नि, तर 5 मिनटभित्रमा केटाकेटीहरूले बिगारिसकेको हुन्छन्। अनि कहिल्यै नमिलाए जस्तो देखिन्छ क्या, कस्तो ओछ्यानै नमिलाएको जस्तो। हेर्नु त है, मैले यति ओछ्यान मिलाइसकेर म किचनमा 5 मिनट काम गरेर फर्केर आउँदा यस्तो रहेछ यहाँ आएर। दुईजना दिदीबहिनी भएर भएभरको सिरानी भेला पारेर त्यहाँ खेलेको अरे हेर्नु न। अनि भरे केटाकेटीहरूको पापा मर्निङ वाकबाट आउँदा क्या मैले ओछ्यान मिलाएको थिएँ कि भनेर भन्दा पत्याउनु भएन क्या। कसले चाहिँ पत्याउँछ होइन त, त्यस्तो बनाएको छ। अनि मिलाइसक्दा नओर्दा अनि मैले भिडियो देखाइदिएँ कि, भिडियो देखाएपछि थाहा पाउनु भयो क्या हो रहेछ भनेर। अनि बाहिर पनि यस्तो छ हेर्नु न, बाहिर पनि कस्तो बनाइरहेछन्। अनि त्यहाँनिर चाहिँ आँप छ। हेर्दा चाहिँ बोरामा चाहिँ एक बोरा कति धेरै जस्तो देखिएको, खनाउँदा त कति पनि हुँदो रहेछ हेर्नु न। अनि यहाँ अब चाहिँ खानासाना बनाउनु पऱ्यो भनेर यहाँ ठिक पारेँ। चामल सामल यता भिजाएर राखेको छ। अनि दाल तरकारी चाहिँ हिजोकै उब्रेको छ क्या। मैले हिजो दुईजनाको लागि खाना बेसी बनाएको थिएँ होइन, आँप टिप्न जानुभएको थियो, आँप लिन जानुभएको थियो नि त। अनि दुईजनाको लागि खाना बनाइरहेको थिएँ। अनि 10 बजीसम्म आइपुग्छौँ भनेर जानुभएको थियो आँप लिन। भरे 3 बजे 4 बजी मात्रै आइपुग्नु भयो। अनि बाटैमा खाना खाएर आउनुभएछ होटलमा। अनि त्यो खाना चाहिँ सबै उब्रेको थियो क्या, तरकारी, दाल अनि अचारहरू। अनि अब फेरि के पकाइरहनु होइन, के कहाँ फाल्नु। अनि यो त्यो पेडा पनि लिएर आउनुभएको रहेछ आउँदाखेरि उता कोसीतिर कताबाट। अनि यहाँ अलिकति भिन्डीको तरकारी पनि छ, त्यो पकाउनु पऱ्यो भनेको फेरि साह्रै थोरै रहेछ भिन्डीको तरकारी पनि। अनि के गर्नु गर्नु भन्दै यहाँ हेर्दैछु होइन, तरकारी पकाऊँ कि त्यही हिजोकै तताएर खाउँ कि भन्दै ओर्दै यहाँनिर हेर्दैछु म चाहिँ। यसरी म चाहिँ दहीको बट्टामा तरकारी काटेर राख्छु कि। अनि यो लौका पनि छ, लौका नि के गरौँ भन्दै यहाँ हेर्दैछु होइन, कन्फ्युज भइरहेको छु अब म आज के पकाउने भनेर। हिजोकै सबै थोक छँदैछ। अनि यसो सम्झेँ फेरि के नाश पार्नु है, हिजैको खाना त फ्रिजमा राखेको भनेर मैले सब तताइओरेर आज चाहिँ त्यही खाना खायौँ होइन। अब कहाँ फाल्नु होइन, गाई बाख्रा भए पनि गाई बाख्राले खान्छ है भनेर दिनु, अनि वात्तै फोहोरमा पनि कसरी हाल्नु। अनि त्यही भएर मैले चाहिँ त्यो तताइओरेँ अनि आजको खाना चाहिँ खायौँ होइन। अनि भात चाहिँ पकाएँ अलि अर्कै छुट्टै, अनि सब्जी र दाल चाहिँ त्यही तताएर खाएको। अनि हेर्नु है त सानीको अब यो नानी बनाएको अरे, सानो नानी बनाएर ल्याएको अरे। अनि उसले चाहिँ यहाँ आएर देखाएर लगी होइन। अनि फेरि उसले देखाएर लगेपछि उसको दिदीलाई पनि देखाउनु पऱ्यो अरे। अनि त ठुली चाहिँ लजाउँछ क्या यसरी भिडियोमा आउन। अनि हेरौँ न, बोकेर देखाउन नानी भनेको होइन अरे, उसलाई लाज लाग्यो अरे। अनि उसले पनि यहाँ सानो क्युट नानी बनाएको रहेछ त्यो कुकुरलाई गुटमुट्याएर सलमा। अनि भागी ऊ चाहिँ लाजले भुतुक्कै हुन्छ। अनि यता भात पनि पकाउन बसाइदिएँ। अनि यहाँनिर एभरेस्ट खानु पऱ्यो अब चाहिँ। आज चाहिँ बिहानै चिया खाइएको छ होइन। अनि अब कस्तो चिया नखाने बानी गरेपछि नि बरु जिउ हल्का भए जस्तो हुने कि। अनि कहिलेकाहीँ अब एक दिन एक दिन चाहिँ खाइदियो भने त्यो चिया खाएपछि त्यसै पेट ढुस्स भए जस्तो, अलिक ज्यान भारी भारी भए जस्तो हुँदो रहेछ हौ यो चिया। चिया पनि कहिलेकाहीँ खायो भने नि छोडे पछाडि, सधैँ खाँदाखेरि त्यस्तो हुँदैन। अनि छोडिसके पछाडि चाहिँ एक दिन एक दिन खायो भने त्यस्तो लाग्दो रहेछ है। अनि यहाँ केटाकेटीहरू चाहिँ उफ्रेका उफ्रै छन्। अब शनिबार आइतबार 2 दिन छुट्टी छ, के गरी थाम्नु है केटाकेटीहरूलाई। उहाँहरू न उफ्रेको छ उफ्रेको छ उफ्रेको छ, बाहिर खेल्न जाऊ न भन्यो भने फेरि जाँदैनन् के, बाहिर पनि खेल्न सँगै जानुपर्छ आफू पनि। अनि कहाँ पछि पछि लागेर उनीहरूको पछि पछि जान सकिन्छ त होइन। अनि हामीले चाहिँ बिहानको खानासाना खाइसक्यौँ, भाँडासाँडा मस्काइसक्यो अरे। अनि खाना खाइसके पछाडि ग्रिन टी खानको लागि त्यो पनि ठिक पारेँ। हामी चाहिँ जहिले खाना खाइसकेको आधी घन्टा एक घन्टा पछाडि चाहिँ ग्रिन टी खान्छौँ कि। अनि म भाँडा मस्काउने बेलामा ग्रिन टी भिजाएर राखिदिन्छु। अनि मस्काइसकेर अनि घर बढार बुढार गरेर अनि ठिक्क सेलाइरहेको हुन्छ, अनि खाँदा ठिक हुन्छ क्या। अनि यता हेर्नु न सानी फेरि सिरानी ल्याएर सल बेरेर टाउकोमा पनि सल लाएर अम्लो चुसेर नि बसिरहेछ। कहिलेकाहीँ त यत्तिकै निदाउँछ पो त अम्लो खाँदै खाँदै। अम्लो चुस्ने बानी छ, केही गरी हटाउन सकिएन अम्लो चुस्ने बानी चाहिँ। अनि यता अर्की ठुली चाहिँ यहाँ म्याग्नेटिक टोय खेलेर बसिरहेछ। उसको पापाले किनिदिनु भएको कि यो खेलाउन, मलाई चाहिँ यत्रो कत्रो पैसा हालेर यो किनिदिएको, यो नाश हुनै पऱ्यो, केटाकेटीहरू खेल्दैन होला भने जस्तो लागिरहेको थियो। महँगो पर्दो रहेछ नि त यसलाई चाहिँ, अनि लागिरहेको थियो कि। तर केटाकेटीहरू त कस्तो मजाले खेल्दा रहेछन्, यो त मजाले खेलिरहेछन् अहिलेसम्म चाहिँ। अब कति दिनको लागि हो, अहिले चाहिँ एकदम मजाले हराउँछ कि भनेर खोजी खोजी एकदम गरेर जतन गरेर खेलाइरहेछन्, नत्र हराएरै सक्छन् त्यस्ता खेलाउनेहरू चाहिँ। अनि यहाँनिर अब आराध्याको पापा चाहिँ अब भोलि पर्सितिरदेखि चाहिँ एक हप्ताको लागि हिँड्दै हुनुहुन्छ नि त। अनि त्यही भएर अनि अब केटाकेटीहरूलाई स्कुल पुर्याउनको पठाउन, खाजा पठाउनको लागि भनेर यो अन्डा सन्डा पनि के के ल्याइदिनु भयो होइन। अन्डा पिठो के के चाहिन्छ यहाँ घरमा चाहिने सामानहरू चाहिँ ल्याइदिएर त्यहाँ थन्काउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ म सनस्क्रिन लगाउँदैछु, कस्तो घाम छ नि त बाहिर, अनि धेरै गर्मी भयो भने पनि लाउन मन लाग्दैन। सनस्क्रिन लगायो है, यसो घाममा चाहिँ लाएर बस्नु पऱ्यो भनेर घाम लागेको दिन त्यो सनस्क्रिन लगाएपछि आँखै हेर्न आउँदैन, आँखामा बसे जस्तो भएर, अनुहारै भारी भए जस्तो भएर त्यस्तो हुन्छ। अनि यहाँनिर चाहिँ अब केटाकेटीहरूलाई मैले कपाल सपाल कोरेर सनक्क पारिदिएँ। बिहानदेखि यस्तै ज्याङऱ्याङ्ग भएर बसेका बसेँ है। अनि बल्ल बल्ल अनि कपाल कोर्न आऊ भनेको मान्दैनन्, बल्ल बल्ल बोलाएर एउटीको चाहिँ कोरिदिएँ। अब अर्कीको पनि कोर्नै बाँकी छ। अनि यही खेलेर बसिरहेछन् आज दिनभरि। यो खेलाउनाले चाहिँ एकदम काम गरेको छ यिनीहरूलाई। छर्न चाहिँ सबै भुइँभरि छर्छन् कि, अब छरे भनेर नि के गर्नु होइन। फेरि अब यो खेलेनन् भने पनि उनीहरूलाई मोबाइल चाहिन्छ कि टिभी चाहिन्छ, बरु मोबाइल टिभी खेल्नु मन लाग्दा बरु छरुन् भनेर छोडिदिन्छु क्या, के चाहिँ गर्नु होइन। अनि कहिले कागज काटेर घरभरि बनाउँछन्, कहिले यस्तै खेलाउन छरेका हुन्छन्। अब केटाकेटी भएको घरमा यस्तै हुन्छ भनेर कोही मान्छेले आएर देख्यो भने पनि बुझ्छन् होला नि त भन्छु है म त। हेर्नु न झगडा यहाँ हेर्नु है, एक सेकेन्ड पनि झगडा नपरेको हुँदैन, छुट्टिएर पनि बस्न नसक्ने झगडा पनि हेर्नु न कस्तो कुट्टाकुट गर्छन्, पुरै हानाहान गरेर केही पो गर्छन् कहिलेकाहीँ त यति रिस उठाउँछन् नि होइन। अनि यहाँ दुईटी भएर खेलेका खेलेछन्। अनि बल्ल बल्ल अब ठुलीको सानोको कपाल बाँधिरहेको थिएँ। अनि कराउँदा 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 गरेर ठुली आई, अनि उसको कपाल तेल सेल लगाएर यहाँ बाँधिन आँट्दैछु। केटाकेटीको कपाल चाहिँ फेरि कति छिटो तेल उठ्छ हौ, ज्याङऱ्याङ्ग हुन्छ। अनि आज चाहिँ मैले तोरीको तेल लगाएर बाँधिदिएँ, भोलि नुहाइदिनु पऱ्यो टाउको भनेर। अनि तोरीको तेल लगाइदिएँ होइन। अनि मैले त्यो तोरीको तेलमा चाहिँ प्याज स्याज हालेर मेथीहरू हालेर पकाएर राखेको थिएँ कि, अनि यसो कपाल पनि झर्दैन होला भनेर अनि त्यही तेल लगाइदिएँ। अनि म पनि कपाल कोर्न निस्केँ यता बाहिर। भित्र कपाल कोर्दिनँ कि, भित्र कपाल कोऱ्यो भने त सबै कपालै कपाल हुन्छ नि त, भुइँभरि खानेकुरा आउँदै पनि पर्छ। अनि कहिल्यै पनि भित्र कपाल कोर्दिनँ मैले, जहिल्यै बाहिर निस्केर कोर्छु। केटाकेटीहरूको मात्रै भित्र कोरिदिन्छु होइन। अब स्कुल लाग्दा हतार भएको हुन्छ कपाल कोर्न ओर्न, अनि मान्दैनन् बाहिर निस्किन ओर्न होइन। अनि म चाहिँ मेरो कपाल चाहिँ कहिल्यै घरभित्र कोर्दिनँ कि, तर पनि जहिल्यै भित्र कपाल यत्तिकै हुन्छ हौ, कति झर्छ नि कपाल। तपाईँहरूकोतिर झर्छ कि झर्दैन हौ तपाईँहरूको कपाल त्यसरी?
सुतेको कोठामा पनि यत्तिकै हुन्छ, बाहिर पनि कहिलेकाहीँ यसो सागहरू केही पकाऊँ भनौँ अघि परेर हुन्छ। अनि फेरि आराध्याको बाबाले चाहिँ अर्को तन्ना चेन्ज गरिदिनु भएछ ओछ्यानमा, केटाकेटीहरूले बिगारिहाल्यो। अब झिकेर धुनु पनि बेला भएको थियो, धुम भनेर। अनि सबै कपडाहरू धोएर सुकाइसकेको छ। अनि हेर्नु न बाहिर आज मौसम कस्तो छ, पानी परेर शीतल छ। अनि यहाँ मोबाइलमा हेरेर के के बनाउँछ आराध्याले चाहिँ। अनि आज यस्तो खालको आइडिया सिकिछ मोबाइलमा हेरेर अहिले। अनि यहाँ ल्याएर देखाउँदैछ क्या उसले चाहिँ। खेलाउने चाहिँ यस्तै यस्तै भयो भने चाहिँ बरु भुलिने रहेछन् है केटाकेटीहरू। अनि टिभी त छ होइन, तर टिभीमा पैसै हालिदिएको छैन क्या। टिभीमा पैसा हालिदियो, त्यो नेट जोडिदियो भने नि 24 घन्टा टिभी हेरेर वाक्क लाउँछन् नि त। अनि त्यही भएर टिभीमा नेट जोडिदिएकै छैन। अनि यस्तै यस्तै खेलेर बस्छन् दिनभरि घर फोहोर पारेर। यस्तै छ केटाकेटीहरूको चाहिँ होइन। अब आज चाहिँ शनिबार हो। अब चाहिँ ग्रिन टी पनि ठिक्क सेलाइसकेछ। अनि यहाँ म चाहिँ ग्रिन टी खाएर बसेको छु। अनि ग्रिन टी खाँदै यहाँ गफ गर्दैछु। फेरि यता हेरौँ न आराध्याले के के बनाइछ, के के बनाउँछ, के के बनाउँछ, मोबाइल हेर्दै हो, त्यसरी मोबाइल हेर्दै बनाउँदै गर्छ ऊ चाहिँ। अनि ग्रिन टी यति एक गिलास ग्रिन टी खान पनि कति टाइम लाग्छ हौ। अनि अब चाहिँ लिची खानु पऱ्यो भनेर यहाँ केटाकेटीहरूलाई सबै थन्क्याउ सामानहरू तिमीहरूको खेलाउने, लिची खाऊँ भनेर बोलाएँ। अनि बिहान मर्निङ वाक जाँदाखेरि लिची बेच्न राखेको रहेछ एक ठाउँमा कि, अनि लिएर आउनुभएछ लिची किनेर। कस्तो किरा लागेको लिची रहेछ भने नि, अब लिचीको सिजन पनि त सकिसक्यो नि होइन, अब त लास्ट लास्ट नै भइसक्यो होला। अनि सबै किरा लागेको रहेछ, आधी उधी खाने भयो, आधी उधी सबै फालियो, त्यस्तो रहेछ लिची चाहिँ। अनि लिची खाइसके पछाडि यता फेरि रोस्ट बनाउँदै हुनुहुन्छ केटाकेटीहरूलाई चाहिँ म रोस्ट खुवाउँछु भनेर। अरू बेला चाहिँ म ल्याउँदिनँ क्या, पकाउँदिनँ नि त म एक्लै भएको बेला चाहिँ। अनि म किन्न पनि जान्न कहिले यो मासुहरू चाहिँ। अनि आफै अनि यहाँ घरमा भएको बेला चाहिँ किनेर ल्याएर खुवाउनुहुन्छ क्या। फेरि यहाँनिर झगडा परिरहेको छ हेर्नु है दिदीबहिनीको, कति पर्छ पर्छ झगडा त। अनि लसुन र खुर्सानीको अचार बनाउनु भएछ। अनि यहाँ खाँदैछन् केटाकेटीहरू चाहिँ। अनि रक पेपर सिजर खेलेका अरे उनीहरूले चाहिँ हेर्नु न फेरि यहाँ त्यस्तो पिरो अचारमा चोबेर खाँदैछन्। यहाँ हेर्नु न कति मन पराएर खान्छन् यो रोस्ट। अनि यसरी बनाएर खुवाउनुहुन्छ क्या उनीहरूको बाबाले चाहिँ जहिल्यै छोराछोरीलाई चाहिँ आफै मिठो बनाएर। अनि खाँदैछन् यहाँनिर चाहिँ। आज शनिबारको दिन है, मस्ती छ केटाकेटीहरूको चाहिँ। तपाईँहरूकोतिर चाहिँ के के गरेर टाइम पास गर्छन् हौ तपाईँहरूको छोराछोरीले चाहिँ दिनभरि? हाम्रो त यत्तिकै हो कि भित्रै भित्रै भित्रै, बाहिर खेल्न जाऊँ भने पनि ठाउँ छैन, यसो कोही साथी छैनन् खेल्ने। अनि सबै ठुल्ठुला मात्रै छन् उनीहरूका दिदी दाइ पर्ने, उनीहरूसम्म उनीहरू जत्रै केटाकेटी छैनन् कि। अनि बिचराहरू दिनभरि घरभित्रै हुन्छन्। अनि हेर्नु न यहाँ लौका पकाउनु पर्यो, लौकाको कोफ्ता बनाउनु पऱ्यो भनेर कि कोर्न अप्ठ्यारो लागेर मिक्सरमा ग्राइन्ड गरिदिएको अरे यो लौकालाई काटेर। भरे भन्दा त के को हुनु नि, यस्तो त हुँदो नै रहेनछ। मेरो यो एउटा डल्लो लौका नाश भयो, यत्रो मेहनत पनि नाश भयो। दुध तताउन बसाएको उता 300मा लाएर तताएको अरे, उम्लेर गइहालेछ। अनि यहाँ हेर्नु न यता मेरो सानी त निदैछ खेल्दा खेल्दै। बेलुका पनि हुन आँट्यो, 4:30 कति भइसक्यो होला। अनि उता खेल्दा खेल्दै दिनभरि गलेर निदाइछ। ठुलीको अझै त्यही जोडे कि जोडे जोडे कि जोडे चाहिँ मोबाइल हेरेर अझै छोडेकी छैन। अनि अब यता चाहिँ अब बाउ पनि आएर थपिने भयो खेल्नलाई। अनि सानीलाई सोफामा सुताएको थिएँ, अनि कति अप्ठ्यारो गरेर सुताएको भन्दै खाटमा सारिदिनु भयो उता। अनि खाटमा सार्दा पनि निदाइरहेको छ सानी चाहिँ हेर्नु न। अनि यहाँ दुईजना बाउ छोरी बसेर खेल्न थाल्नुभयो अब चाहिँ। अनि के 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 राखेर उहाँ उ गर्दै हुनुहुन्छ, तर यो साह्रै कफलो हुँदो रहेछ क्या, लडिहाल्ने, अलिक दह्रो नै हुँदो रहेछ यो म्याग्नेटिकको चाहिँ। अनि मजाले टाँसिँदो नै रहेछ क्या, लडिहाल्दो रहेछ। अनि त्यहाँ के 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 गरेर कस्तो कस्तो हुन्छ भन्दै बनाउँदै हुनुहुन्छ बाउ छोरी मिलेर चाहिँ। खेल्न चाहिँ एकदम बुढाबुढीलाई पनि यस्तो खेलाउने किनिदिनु पर्ने रहेछ हौ। घरमा बसिरहने काम नहुने बुढाबुढीहरू हुनुहुन्छ नि, काम गर्न नसक्ने, यत्तिकै बसिरहनेलाई चाहिँ यो दियो भने हुने रहेछ क्या। यस्तो लगेर खेल्नलाई जोड्नलाई दियो, लु जोडेर बस्नु है भनौँ है। बुढाबुढीलाई पनि काम लाग्छ कि जस्तो लाग्छ। हाम्रो आमाले क्या, हाम्रो घरमा मेरो बुढी सासूले अनि पपिट खेल्नुहुन्थ्यो क्या बेला बेला, केटाकेटीहरूको पेटक पेटक पारेर थिचेर बस्नुहुन्थ्यो। अनि त्यही याद आएर, आमाको याद आएर अनि भनेको क्या यो कुरा चाहिँ, बुढाबुढीहरूलाई पनि टाइम पास हुने रहेछ भनेर। अनि मैले सानीलाई उठाउँदैछु अब चाहिँ यहाँ 5 बजिसक्यो बेलुकाको, सुते कि सुतै सुते कि सुतै। अनि अब बेलुकाको खाना खाने बेला भइसक्यो। अनि अब कतिखेर अब उठेर उ गर्नु होइन। अनि उठाएँ अनि उठाएर ल्याएपछि हेर्नु फेरि भित्र। आजको मेरो भ्लग चाहिँ यति नै साथीहरू। मन पऱ्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि यतिसम्म हेरिदिनु भएकोमा thank you.